जब दुई मुटुहरू एक भएर जीवनको यात्रा सुरु गर्छन्, तिनीहरूको हरेक पल अमूल्य हुन्छ। हाम्रा प्रिय ग्राहकको यो 5 प्यानल तस्बिरमा देखिन्छ माया, साथ, समझदारी, हाँसो र भरोसा। शब्दले नबताउन सक्ने भावना तस्बिरले व्यक्त गर्छ। 5 भागमा बाँडिएको यो एउटै तस्बिरले देखाउँछ दुईजना मिलेर कसरी एउटै जीवन बनाउँछन् भनेर। साइन डिजाइन एन्ड प्रिन्टले तयार पारेको यो 5 प्यानल सेट सजावट मात्र होइन, सम्बन्धको कदर गर्ने तरिका पनि हो। मायालाई हेर्नुहोस् टाँसिएको भित्तामा बाँचिरहेका हरेक पलमा।
Design and print.
Print your vision.
गोली ठोकेर मान्छे मार्ने मात्र मान्छे हत्यारा हुँदैन, मान्छेलाई मार्न बाध्य पार्ने मान्छे पनि हत्यारा नै हुन्छ। कहिलेकाहीँ एउटा फिल्म तपाईँको मुटु छुन्छ, कहिले तपाईँको दिमाग हल्लाउँछ। यो चलचित्र कुनमा पर्छ त? खुलेर भन्छ। पहिला सुन्नुहोस् मेरो कुरा, त्यो पनि पुरा। सधैँ जस्तै कुरा सुरु गरौँ आज पनि सुरुबाटै। आज कुरा सुरु गर्दैछौँ चलचित्र महाभोजको बारेमा। नेपाली चलचित्र उद्योगमा सामाजिक यथार्थ र समसामयिक विषयवस्तुमा आधारित फिल्महरूको माग बढ्दो छ। यसै क्रममा निर्देशक दिनेश राउतको निर्देशनमा बनेको चलचित्र महाभोजले दर्शकको ध्यान आकर्षण गरेको छ। भएको ठगी र त्यसका परिणामस्वरूप उत्पन्न हुने सामाजिक र पारिवारिक समस्याहरूलाई उजागर गर्दछ। चलचित्रमा सर्वसाधारणको जीवन र भरोसामाथि खेलवाड गर्नेहरूको विरुद्धमा विद्रोह स्वर पाइन्छ। यसले नागरिकको जिम्मेवारी, न्याय, पारदर्शिता र सामाजिक जागरणको महत्त्वलाई प्रस्तुत गर्ने प्रयास गरेको छ। चलचित्रमा प्रमुख भूमिकामा रहेका कलाकारहरूको अभिनय प्रशंसनीय छ। आर्यन सिग्देल राजनीतिक वा प्रशासनिक व्यक्तित्वको प्रतिनिधित्व गर्दै उनले गम्भीर र चुनौतीपूर्ण भूमिका उत्कृष्ट अभिनय प्रस्तुत गरेका छन्। सामाजिक विषयवस्तुमा आधारित भूमिकामा उनको अभिनय दर्शकलाई प्रभाव पार्छ। दयाहाङ राईको खगेन्द्र लामिछाने कथाको गहिराईमा काम गर्दै उनले आफ्नो भूमिकामा प्रगाढता ल्याएका छन्। यसका अतिरिक्त अञ्जला बराइली, मल्लिका महत, गौमाया गुरुङ र अन्य कलाकारहरूको पनि सशक्त अभिनय देख्न पाइन्छ चलचित्र महाभोजमा। यदि तपाईँलाई सामाजिक यथार्थ, सामाजिक मुद्दाहरू र सशक्त अभिनय मनपर्छ भने चलचित्र महाभोज हेर्नु उपयुक्त हुनेछ। यसले नेपाली समाजमा समसामयिक समस्याहरूलाई उजागर गर्दै दर्शकलाई सोच्न बाध्य पार्छ। यसैगरी गीत सङ्गीतको कुरा गर्दा चलचित्रको गीत लालुमै विशेष चर्चा योग्य छ। निश्चल बस्नेत र अस्मिता अधिकारीको आवाजमा रहेको यस गीतमा हर्क साउदको शब्द र कोशिश छेत्री र केतन छेत्रीको सङ्गीतले गीतलाई आकर्षण बनाएको छ। गीतको भिडियोमा दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत र निश्चल बस्नेतको नृत्यले गीतलाई थप रमाइलो बनाएको छ। अब कुरा गरौँ निष्कर्षको। फिल्म हेर्न लायक त हो, तर तपाईँले रुचि अनुसार फरक पर्न सक्छ। समसामयिक सामाजिक घटनामा आधारित चलचित्रहरू मनपर्छ भने यो चलचित्र तपाईँको रोजाइ बन्न सक्छ। जसरी फिल्मले अन्त्यले सबै कुरा बदल्छ, म पनि यही भन्छु। अझै राम्रो र अर्को चलचित्रमा रिभ्यूमा भेटौँला। तबसम्मका लागि तपाईँले चाहे जस्तै जिन्दगी बाँचिरहनुहोस् तपाईँ।